आज देशले नयाँ महिला प्रधानमन्त्री पाउँदैछ साथी हो। महिला प्रधानमन्त्री पहिलोचोटि नेपालमा आज नेपालले पाउँदैछ। जुन एउटा तथ्याङ्क अनुसार पुरुषभन्दा महिलाहरू कम भ्रष्टाचारी हुन्छन् भनेको छ है। त्यो भएर पनि आशा गरौँ राम्रै गर्नुहुन्छ। अहिले देश एकदम तहस नहस भएको अवस्थामा छ। देशले परिवर्तन चाहिरहेको थियो, तर परिवर्तन आउने क्रममा अलिकति देश ध्वस्तै अवस्थामा पुगेको छ। अब हामीले विचार गरेर अगाडि बढौँ। यो सबै तपाईँ हामीले हालेको भोटको कमाल हो। अबबाट आइन्दा मासु भातमा भोट कसैले पनि नहालौँ। भोट पाउनेहरूले पनि यसरी लापरवाही नगरौँ, पदको दुरुपयोग नगरौँ, सबैजना सुध्रियौँ। कसैको कोही पनि झोले नभन्नुहोस्, चाहे रवि, बालेन, हर्क साङपाङ अथवा काङ्ग्रेस, एमाले, माओवादी जुन कुनै पार्टीका हौँ, कोही पनि झोले नभन्नुहोस्। गल्तीलाई खबरदार गल्ती भन्न सिक्नुहोस्। तपाईँ हामीले त्यति मात्रै भन्न जान्यो भने देश यस्तो अवस्थामा पुग्दैन। हामी पहिला तपाईँ हामी नै बढी झोले भयौँ, तपाईँ हामीले मासु भातमा भोट हाल्यौँ, त्यस कारणले आज मुलुक यो अवस्थामा पुगेको। एउटा सानो परिवर्तन खोज्दै जाँदाखेरि ठुलो दुर्घटनामा पुगेको हो। आजबाट जहाँसम्म लाग्छ शान्ति छाउँछ, शान्ति छाओस्, शान्ति छाउनै पर्छ हामीले मिलेर। यसको लागि शुभकामना छ। सुशीला कार्की प्रधानमन्त्री हुन लाग्दै हुनुहुन्छ, यहाँलाई शुभकामना दिँदै यो छोटो भिडियो बनाएको छु। हस् त, धन्यवाद।